एमाले पार्टी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री के.पि. ओली मुलुकको ४१औं प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ। प्रधानमन्त्रीमा शपथ लिए लगतै संसदहरुलाई पोसाकमा सतर्क रहन निर्देशन दिएका छन्। ओलीले पुरुष सांसदलाई दौरा सुरुवाल र महिला सांसदलाई सारी चोलो लगाउन निर्देशन दिएका हुन्। उनले देश अनुसारको भेष हुनुपर्ने भन्दै पूजा आजामा लगाइने गरगहना र मलामी जाँदा लगाइने गरगहनामा धेरै फरक हुने भन्दै झमझमा इस्टाकोटको शैली नअपनाउन संसदहरूलाई निर्देशन दिए। यसका साथै उनले संसदहरूलाई लोगो लगाउन पनि निर्देशन गरे। माननीय हो भनेर अरूले जानकारी गराउन नपर्ने गरी उपस्थित हुन सचेत गरेका हुन्। त्यस्तै उनले विदेश जाँदा छुट्टी लिएर मात्र जानुपर्ने र जिल्लामा जाँदा सचेतकलाई जानकारी दिएर मात्र जान निर्देशन गरेका छन्। प्रधानमन्त्रीले शपथ लिएसँगै उद्योग मन्त्रालयले रसुवा जिल्लाको त्रिशुली नदीमा रु 30 अर्ब 38 करोडको लागतमा 102 मेगावाट जलविद्युत उत्पादन गर्न चिनिया कम्पनीलाई स्वीकृति दिएको छ। त्यसैगरी एमाले अध्यक्ष के.पि. ओली प्रधानमन्त्रीमा नियुक्ति भएसँगै नेप्सेमा पनि हरियाली छाएको छ। सधैँ रेड लाइट मात्र देखेर हैरान भएका सेयर होल्डरहरूले नेप्सेको सुधारले नयाँ ऊर्जा थपिदिएको छ। लामो समयदेखि ओह्रालो लागेको सेयर बजार बुधबार सामान्य उकालो लागेको थियो भने बिहिबार नेप्से 36.01 अङ्कले वृद्धि भएको छ। बुधबार 1388.94 रहेको सेयर बजार बिहिबार भने वृद्धि हुँदै 1424.95 पुगेको छ। वर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष के.पि. ओली यसअघि पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालको समर्थनमा प्रधानमन्त्री भएका थिए भने अहिले पनि पुष्पकमल दाहालकै नेतृत्वमा प्रधानमन्त्री भएका हुन्।
To get more videos like this, please subscribe my channel and don't forget to press bell icon on your YouTube app so that you never miss any update.